ल है ल, आज बिहान चाहिँ अर्पणको पापाको काम, यो हाम्रो कम्पाउन्ड पश्चिम साइडको, अनि कम्पाउन्डभन्दा बाहिर चाहिँ अस्ति नै त्यो हरियो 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 देखिराख्नु भएको निलकारा रोप्नु भएको थियो। अनि त्यसलाई आज पनि गोरमेल गर्नुभयो। हेर्नुहोस् त त्यो निलकारा कति छिटो यत्रो यत्रो भएको।
मामुसँग हौ, मामुसँग हौ।
हँ? ए मामुसँग होइन, मामु र अर्पणसँग, अर्पणले पनि रोप्यो नि त।
आज चाहिँ भनेको।
ए आज चाहिँ मामुसँग गोर्नु भएछ, अनि अस्ति चाहिँ अर्पणसँग रोपेको छोरासँग, आज चाहिँ मामुसँग गोरमेल गर्नुभएछ। कति मजाले देखिरहेको छ हेर्नुहोस् त साथीहरू। वाउ, अस्ति पानी परेको सिजनमा रोपेको, हेर्नुहोस् त सर्लक्क जागेको क्या मजाले। अब एकछिनमा फेरि अर्को काम छ। अनि यता चाहिँ छु म। Hello everyone, welcome back to Safi Chamling channel. फेरि पनि स्वागत छ है साथीहरू। हाम्रो यो के बाटो भन्नु, अब कम्पाउन्ड बाहिरको एरियाबाट, अब कोही बेला कोठेबारीबाट, कोही बेला सुँगुर खोरबाट, कोही बेला कुखुरा खोरबाट गर्दै गर्दै स्वागत। आज चाहिँ यो हाम्रो कम्पाउन्डभन्दा बाहिरको एरियादेखि स्वागत गर्दैछु। म पनि त्यस्तै त्यस्तै छु, अलिअलि धुलो मैलै छु, कारण म पनि भर्खरै सुँगुरलाई चारो दिएर आएको। म पनि कामकै ड्रेसमा छु। सुँगुरलाई चारो दिइसकेर आएर चाहिँ म पनि यता सर के कति गरेछ यहाँ हाम्रो अर्पणको पापाले भनेर चाहिँ यसो निरीक्षण गर्नु आएको क्या साथीहरू, निरीक्षण गर्नु आएको। सक्नुभएछ। अनि यता चाहिँ अलिकति हाम्रो मल यहाँनिर यो दुई पौका देखिराख्नु भएको मल चाहिँ हिजो हाम्रो तल्लो घरको यतापट्टिको कान्छी बहिनीहरूदेखि चाहिँ हामीले ल्याएको कालो मल छ। त्यो चाहिँ अहिले एकछिनमा हामी बोगनभेलियालाई लगाउँछौँ। बोगनभेलियाको रिपोर्टिङ चाहिँ गर्दैनौँ, अनि तर बोगनभेलियामा लाउँछौँ साथीहरू। यस्तो छ हाम्रो एरिया। अह सर हावा आयो। अनि खानाहरू त पाकिसकेको छ, खानाहरू पाकिसकेको छ, तरकारी पाकिसकेको छ, सबै पाकिसकेको छ। अनि टक्कसँगले हेर्नुहोस् त कस्तो मजाले हरियाली भएछ। अनि हाम्रो ल्याम्बोर्गिनी यता छ। अनि यो साइडमा चाहिँ पूर्व साइडको एरिया हो साथीहरू, त्यहाँ पनि पुरै गर्न बाँकी छ क्या। अब यहाँ चाहिँ कहिले गर्ने, भरे कि पापा? टाइम हुँदा भरे भोलि, अब के हो आफ्नै त हो होइन। अब जतिखेर टाइम हुन्छ, जतिखेर मुड चल्छ गरिहाल्ने हो। यतापट्टि टन्नै बाँकी छ साथीहरू। अनि आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ, welcome to our channel, thank you so much everyone, यसरी साथ र सपोर्ट दिनुभएको लागि। अनि अस्ति हरेक कुराको अपडेटहरू हल्का हल्का अपडेटहरू दिँदै नै छु। तपाईँहरूले हेरिराख्नु भएको भिडियो हेरिराख्ने साथीहरूलाई चाहिँ थाहा छ सबै कुराहरू। अनि ओके छ त, अब अहिलेको बिहानको काम चाहिँ यस्तो यस्तो भयो। अब हात खुट्टा सुट्टा धुने हो, अनि रिफ्रेस भएर ड्रेसेस चेन्ज गरेर चाहिँ हामी खाना खान जान्छौँ भित्र। अब म चाहिँ यति सर देखाइदिएँ, अब म लागेँ भित्र साथीहरू। यो अलिकति ठुलो ठुलो भएपछि झन् दामी हुन्छ होला नि
यतिकै राख्नुपर्छ हाम्रो, यतिकै राख्नुपर्छ।
हो। योभन्दा थोरै ठुलो बनाऊँ न, योभन्दा अलिकति अग्लो बनाऊँ न।
कहाँ हुन्छ नि फेरि अलिक।
योभन्दा अलिकति मात्रै, अब एक बित्ता जति, एक बित्ता जति अग्लो बनायो भने चाहिँ राम्रो हुन्छ होला। ओके साथीहरू, अब म क्यामेरा अफ गरेँ अनि आफ्नो कामतिर लागेँ। एकछिनमा फेरि म तपाईँहरूलाई के के हुन्छ होइन क्लिप्सहरू देखाउने छु है त। यो चाहिँ साथीहरू बेलुकीको 5 बज्यो होइन। अनि मैले चाहिँ सुँगुरलाई चारो दिइ पनि सकेँ, यहाँ खाँदैछ होइन। यिनीहरू भइहाल्यो तिनवटा। अनि खोरको हालत यहाँ हेर्नुहोस् कति गोबर बनाएको छ जहीँ तहीँ। अनि त्यसै गरी यता दुईटाले खाँदैछ, यता दुईटाले खाँदैछ। सधैँकै हाम्रो सुँगुरहरू। नयाँ साथीहरू हुनुहुन्छ भने हेर्नुहोस् हाम्रो बङ्गुर पालन। अनि यताले खाँदैछ दुईटा पाखरी बासीहरूले होइन। अनि यता हेमसारहरूको मिक्स ब्रिड होला खाँदैछ। अनि यी यता हेर्नुहोस् त साथीहरू, अस्तिको हाम्रो सुँगुर, अस्तिको माउ सुँगुर जुन के निकालेको थियो नि, मैले भिडियो लगाएको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ। त्यसको बारेमा अलिअलि अपडेट मैले बताइ नै राखेको छु। के तन्तुहरू निकालेको थियो होइन, अनि बा तुहाएको हो कि भनेर कन्फ्युज भएको। तुहाएकै भनौँ भने अब बच्चाहरू एउटै पनि निक्लेन, मरेको बच्चाहरू पनि निस्केन होइन। त्यही फोहोर पानी र त्यो कालो कालो मैले जुन देखाएको थिएँ नि भिडियोमा त्यही मात्रै निस्क्यो। अनि यस्तो छ, मैले अलिअलि यसलाई चाहिँ झार लगाइदिएको, काने झारहरू। अनि यो चारो चाहिँ अलिकति खाइसकेको छैन, खाना बाँकी छ। अनि हेर्नुहोस् त त्यसको स्ट्रक्चर, फिजिकल स्ट्रक्चर त्यस्तो छ। के हो के हो साथीहरू, पहिलोचोटि माउ बनाएको, यस्तो छ हालत। अनि ऊ यस्तो छ हेर्नुहोस् त, पेट कति सानो, पेट सानो छ। अनि बच्चा यसो पेटमा छामेको पनि खै मैले त पत्ता लगाउनै सकिनँ। अब यसको छ ब्याउने दिन कति भनेपछि अब 10-15 दिन छ, 2 हप्ता जस्तो भनौँ न।
Let's hope अब के हुन्छ है, कसो हुन्छ थाहा छैन। यसको बच्चा छ कि छैन, कि अस्ति तुहाएको हो कि मरेको हो कि बच्चै नबसेको हो कि बच्चै नबसेको भन्ने त कुरै छैन, किनभनेदेखि यसको फिजिकल त्यो हेर्दा नै चेन्जिङ आइसकेको छ। बच्चा नबसेको यस्तो हुँदै हुँदैन। अनि के अरे बिर खोजिहाल्छ होइन, यसले त्यस्तो केही पनि रियाक्सन गरेको छैन, त्यही भएर बच्चा चाहिँ छ। तर बच्चा यसको पेटमा एक दुईवटा छ कि छैन कि अस्ति त्यो अझै यसको नक्सै यहाँ रहेछ, धोएर पनि नगएको निकालेको, यसले त्यस्तो निकालेको थियो कालो तन्तु साथीहरू। त्यो के अरे उयो तुहाएको जस्तो, तर तुहाएकै हो कि होइन कि केही थाहा भएन होइन त। अनि यता चाहिँ म छु, बेलुकीको चारो हो। अघि नै अलिकति मैले बिहानको काम त देखाहालेँ, अर्पणको पापाले त्यहाँ बाहिर यताउता गर्नुभएको होइन, फुलबारीहरू गोरेको। अहिले मैले चारो चाहिँ एक सरक लगाइदिइसकेँ होइन, अब चारो लगाइदिइसकेँ। अहिले थुप्रो काम छ एकछिनमा। अक्सा अनि हो, अनि यहाँ खाएको खाएकै छ। अनि यता मेरो अर्पणको पापाले भनौँ न, आज हाम्रो काम यता चल्नेवाला छ। बोगनभेलियालाई चाहिँ आज गर्नेवाला छौँ, के भन्दाखेरि मलजल गर्नेवाला छौँ। अस्ति मैले ट्रिमिङ चाहिँ गरिदिएको थिएँ नि त, ट्रिमिङ गरिदिएको थिएँ। अब यसलाई मलजल गर्ने। यहाँ हेर्नुहोस् है हाम्रो फाइकस, यो हो चौचौमा यस्तो कटिङ गरिदिएको अनि यस्तो भइरहेछ। यो फाइकस टन्नै छ हामीसँग, सबै ट्रिमिङ गरिदिएर यसलाई बोन्साई जस्तै होचो होचोमै यस्तो बनाइदिएको क्या। अनि यता अर्पणको पापाले चाहिँ आज हेलो हजुर
बालुवा पनि बालुवा पनि
बलुवा, बलुवा होस् होला हौ, बलुवा त्यही बलौटे माटो छ पुरानोमा।
कति
अनि आज चाहिँ मलको लागि मल माटो मिक्सर पार्नु हुँदैछ अर्पणको पापाले चाहिँ बोगनभेलियालाई त्यो उयो गर्नलाई। अक्साले हेल्प गर्दैछ होइन त। अनि ओहो यसरी हुँदैछ है साथीहरू, काम हेरौँ है, काम हाम्रो अर्पणको पापाको। एकछिनमा म पनि गर्ने हो। यसरी मल, यो गाईबस्तुको पुरानो मल अनि माटो, मल अनि माटो। अब यसमा हामी अझै मिसाउँछौँ, हामीसँग के के छ त्यही त्यही मिसाउँछौँ, मैले देखाउँला। अनि यता चाहिँ छ फेरि ल है ल अर्पणको साथीहरू, यता हेरिदिनु पर्यो। साइमन र के अरे तिम्रो नाम के पो, निश्चल र साइमन फुटबल खेल्न जानको लागि अर्पणलाई पर्खिरहेको छ। अनि अर्पण चाहिँ माथि छ, अर्पण र डेभिड चाहिँ अब उनीहरू माथि फुटबल खेल्न जान्छन्। बिहान पनि खेलेरै आएको फुटबल भनेपछि एकदम क्रेजी छन् नानीहरू। अनि त्यही भएर अनि जानको लागि रेडी छ। अनि अब म टलल्ल घाम लागेको हेर्नुहोस् साथीहरू। अस्ति मैले यो बोगनभेलिया सबै ट्रिमिङ गरिदिएँ भनेको थिएँ नि साथीहरू, यहाँनिर यहाँ पनि छ हाम्रो फाइकसहरू, केही फाइकसहरू यहाँ राखेको छ। अनि सबै यो मैले ट्रिमिङ गरिदिएको थिएँ नि त, मतलब माथि माथि सबै कटिङ गरिदिएको थिएँ। कटिङ गरेर यी ठुट्टा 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 भइरहेछ। अब यो ठुट्टालाई त मलजल गर्नु पऱ्यो साथीहरू होइन त। अनि जब मलजल गर्छौ त्यस पछाडि चाहिँ यसले रिजल्ट दिन्छ, फुल फुल्छ, सुन्दरता दिन्छ होइन त। अनि त्यसको लागि चाहिँ आज हामीले एकदमै सुरुवात गरिसक्यौँ है, सुरुवात सुरुवात। ल है ल ल ल निश्चल, हेलो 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 हेलो। अनि ऊ अर्पणको पापाले ओसारेको ओसारेको हुनुहुन्छ। अब म पनि भिडियो राखेर हो त्यसरी गर्दै गर्नु अहिले।
कसरी गर्छ? यसरी गर्छ,
ए
यसरी हो कि कसरी हो? माटो बढी भयो कि के हो?
अनि ऊ हाम्रो अर्पण निस्क्यो,
हौ त्यो फुटाउ,
त्यो हाफपेन्ट लगाएको।
त्यो फुटाउ खुवाउ, त्यो बालुवा अलिकति लगाइदिउँ न।
अनि ल है ल। अनि यहाँनिर यो बोगनभेलियालाई चाहिँ अहिले हामी के कसरी गर्छौँ हल्का तपाईँहरूलाई पनि देखाउनेछौँ, हामीसँगै रहनु होला है साथीहरू, हामीसँगै होइन त अक्सा।
कसले मुखमा हान्नु?
ल है ल, छोरा र छोराको साथीहरू चाहिँ फेरि खेल्न जान रेडी। अर्पणको पापाले यो यस्तो पनि काम लाग्छ होला हौ फुलहरू रोप्नु भनेर गर्नुभएको खै।
ए ल
ल अक्साले चाहिँ हो र के को 100 रुपियाँ,
आज घरमा 100 रुपियाँ आउँछ है। जिस्काइदिएको।
100 रुपियाँ आउँछ है भन्छ जितेर।
होइन हौ, जिस्काइदिएको
ल है ल ल है ल,
एकदम।
बुढा सुब्बामा जान आँटेको है तिमीहरू। ल राम्रो खेल्नु, खुट्टा सुट्टा जोगाउनु, टाइममा आउनु है 7 बजेभन्दा अगाडि।
वाउ, कस्तो ब्लू आकाश देखेको नि, निलो आकाश। हेर हेर अक्सा, कस्तो निलो आकाश।
निलै हुन्छ।
ऊ पापाले आउँदैछ, ढोका खोलिदेऊ न काकालाई। कान्छी
बुट चाहिँ
कस्तो भयो बाबा?
हजुर बुट खोइ।
ऊ डेभिडको ब्यागमा
आम्मामा, मोजाको हालत त सबै कुरै कुरो छ त, कुरै कुरो छ त।
बिहानै नि कस्तो हावा ग्राउन्ड थियो त।
हो र, बिहान फुटबल खेल्नु गएको, ग्राउन्डमा कुरै कुरो थियो रहेछ, कुरै कुरो भइरहेछ।
अर्को के हाल्नु पर्यो आमा? भुस
भुस ल्याऊँ कि नलाम? लाम न अलिकति त्यति।
कहाँ छ?
भुस त त्यही पर उयो सुँगुरको खोर्नेरी गोबर त हो नि। लु है साथीहरू, यो अर्पणको बाउले चाहिँ अब यो सबै मिक्स गर्नु आँट्दैछ। हामीले चाहिँ के के मिक्स गऱ्यौँ भन्दाखेरि एकछिन है, यो भयो तपाईँको बालुवा, गार्डन सोइल, यो पुरानो मलखाद, अनि प्लस अलिकति यो के अरे भर्मी कम्पोस्ट पनि मिक्स गरेको अलिकति ल्याउनु भएको थियो अर्पणको पापाले।
दुई कि तिन हाल्नु।
यो हजुर
भर्मीको दुई कि तिन हाल्नु? तिन हालिदिउँ
पर्दैन होस्, दुई मात्रै, यो मलै हो त नि। तिन हालिदिउँ कि क्या भन्नुहुँदैछ। अलिकति यो गोबर अलिक पुरानै थियो नि त, अनि अलिक लाग्दैन कि भनेर। लु हौ यहाँ राख, उहाँ हौ त्यता राख। अनि मिक्स गर्नुहुँदैछ राम्रोसँगले। अब झ्याम कि झ्याम मिक्स गर्ने हो। त्यो चाहिँ उयो है बोन मिल। भयो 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 भयो।
ल।
त्यो निमखली है साथीहरू, यो चाहिँ निमखली।
यो पनि
लाउनु लाउनु लाउनु, ओके छ त, भयो त्यति नै भयो। ओके ओके ओके,
सबै भएन।
भयो। त्यसलाई पोकामा राख्ने अनि यसलाई मसेक मसेक मलिदिने हो। लु लु
यसो गर
उयो छैन पन्जा।
है लु। अर्पणको तिमीलाई ठिक हुने छैन पन्जा, अर्पणको पापाले दियो झ्याम कि झ्याम। लु मल्नु, म अब त्यो अर्को त्यो चाहिँ अब गमलाको माटो निकाल्छु म चाहिँ। ल है ल,
ज्याक हेरिरहेको
एउटा एउटा यिनीहरूलाई चाहिँ एकछिन साइड लगाइदिनु पऱ्यो।
तिनीहरू पनि लाउँदा लाउने होला नि त।
ल यसमा त पर्दैन।
नानी काट्छ है।
पुसिन्ता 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 पुसिन्ता। उही गरौला काका, हेर्नु गरौला गरौला के? उही काका, त्यो के हो? त्यो के हो? त्यो कुन भ्याकुताको किरा हो? यो कुन भ्याकुतावाला किरा हो?
साथीहरू, हामीले चाहिँ अब यसरी गरेको क्या, यो यस्तो यस्तो पुरा भएको रहेछ, यो माटो पनि राम्रो छैन, त्यही भएर रिपोर्टिङ नै गर्नु आँटेको भन्नाले यो काटेर फालेर यो पुरै नयाँ नै चेन्ज गरिदिनु आँटेको, त्यसको जरासरा गरेर। त्यही भएर अर्पणको पापा अब हामी लागि पर्दैछौँ। हो त्यसरी, हो त्यस्तो ठुलो मोटो मोटो जरालाई चाहिँ काटी फाल्दा हुन्छ, किनभने यसको काम खासै हुँदैन नि त। हो, अनि यो मसिनो चाहिँ होस् है, मसिनो जरा। अनि त्यसरी सट्ट यो राम्रो माटो लगाएर चाहिँ त्यसलाई गर्ने हो। अक्साले पनि हेर्दैछ। हो त्यसरी गर्ने हो।
आमा, म अर्को माटो निकालु निकालु त।
के चाहिँ पर्दैन।
यो यस्तो
अनि यहाँ थुप्रो छ साथीहरू, अब यहाँ भिडियो खिचिराख्दा अलिकति टाइम पो लाग्छ जस्तो छ नि। कसरी अब यहाँनिर के के राखौँ हौ, यसरी राख्दा हुनै परेछ त। यहाँनिर ड्रेनेजहरू चाहिँ अलिक राम्रो हुनुपर्छ। यहाँ हाम्रो सानो थियो रहेछ क्या, त्यही भएर अलिकति ठुलो बनाएँ अहिले। इँटाको टुक्रा यो पनि भयो एउटा अहिले। खै नानी यो अब यसरी पनि।
आमा, हामीले नि प्लान्ट चाहिँ किन रोपेको यतातिर, बारी चाहिँ किन नरोपेको?
यो प्लान्ट, ए प्लान्ट रोपेको छौँ त।
अनि यहाँ प्लान्ट मात्रै रोप्नु भएको छ, बारी चाहिँ किन नरोप्नु भएको?
बारी भन्नाले सब्जी, अनि सब्जी हाम्रो उता छ त, सब्जी बारी कोठेबारी छ त, किचन गार्डन उता छ त,
Kitchen garden.
Garden kitchen garden.
तिमी कसरी माटो लाउने ढुङ्गा लाउने गर।
छोरा ए माटो
छोडा आएको छु तिमी।
ढुङ्गा
कस्तो माटो नराम्रो भएर के।
म गरिदिन्छु त्यस्तो सबै उयो माटो।
तपाईँ चाहिँ यस्तो गरिदिनु नि त ल, म त्यो अब गर्छु के हो।
के भयो?
तपाईँ यता थियो, म त्यता।
ढुङ्गा यतापट्टि गएर म दिन्छु।
ए ढुङ्गामा उता
ढुङ्गा लगाऊ है।
भारिसक्यो मलाई।
अहिले पुगेन भने फेरि बनाइहालिन्छ नि माटो त होइन र, छ नि हामीसँग। त्यो चाहिँ यस्तो यताउता गर्नु पऱ्यो।
तल यस्तो भएछ कि ढुङ्गा।
अँ यस्तो भइसकेको रहेछ, यसकै जरा होला नि।
के को जरा यो? यो माटो आएपछि फेरि पर राख्दा हुन्छ होला नि।
अँ यो माटो फेरि युज हुन्छ।
यहाँ चाहिँ ढुङ्गा ढुङ्गा नलाई गऱ्यौँ नि त।
लगाइसकेको छु हौ।
अक्षय अर्को ल्याऊ, गमला ल्याउ न अर्को। त्यो गमला यहाँ दुई तिनवटा लिएर राख न।
अक्साको काम चाहिँ गमला ओसार्ने
यो पनि गरिहालौँ न हौ।
त्यो। अँ
पुसिम्बा पुसिम्बा। खै त चपस्टिक?
यहीँ छ त अहिले।
ए
ऊ मोबाइल चाहिँ झार पठाउँछ है अक्साले।
अलिकति।
अनि यसमा कलर पनि लाउनु पर्ने थियो है।
कलरले चाहिँ
अब एक दिँदैन
यो चाहिँ भए मर्ने हो कि यस्तो भयो
ल, अब यसको त है मर्दैन होला।
यस्तो यस्तो रहेछ माटो नि बिचरा कहाँबाट हुन्छ त हेर नि।
खै यो यस्तो गमलाहरू भएन।
यसमा चाहिँ ढुङ्गा लगाउने, यसको चाहिँ के के गर्ने अलिकति तलतिर ठिकै छ यो हेर है। खासै माटो धेरै लगाऊ त्यसमा चाहिँ आमा। यो पनि अलिक मिक्स गर्दा हुन्छ यसको कि त्यो मात्रै लगाउनु
छिटिन्छ त यहाँ मात्रै लगायो भने त। यस्तोमा त धेरै ठुलो गमलाहरूमा मुनि उयोहरू लाउँदा हुन्थ्यो।
यही लगाउनु त।
ल लगाइदिउँ न।
यस्तरी बनाइदिइहाल्छु म।
त एकछिन अफ गरिदिउँ ल मोबाइल। लास्टमा गरिसकेर देखाउनु भयो नि। ल है साथीहरू, यस्तै छ, यसरी गरिँदैछ, अक्साले सघाउँदैछ। अब हामी यो काम फटाफट पहिला गर्छौँ अनि एकछिनमा खिच्नेछौँ। हामीले बेलुकाखेरि यो जुन बोगनभेलीहरू चाहिँ हामीले रिपोर्टिङ गर्न लागिरहेको थियौँ नि हामी, अक्सा, म र अर्पणको पापाले, त्यो सबै यो गरिसक्दा त राति नै भयो क्या, कति झन्डै 7 पो बज्यो यति गर्नलाई पनि, यो रिपोर्टिङ गर्नलाई। त्यही भएर त्यतिखेर मैले लास्टमा आउटरो गर्न बिदा माग्न पाइनँ अनि देखाउन पाइनँ। अनि यिनीहरू चाहिँ हामीले सबै अहिले चाहिँ यो सेड एरियामा राखिदिएका छौँ। यो चाहिँ हाम्रो बरन्डा हो नि त, यो बरन्डामा नै केही दिनको लागि चाहिँ कम्तीमा पनि 4-5 दिनको लागि चाहिँ अब यहाँ राख्ने। अब कति त सकमा जान्छ नि त, यो घाममा डाइरेक्ट राख्यो भने यहाँ हेर्नुहोस् त, यो त गयो कि क्या हो, ओइली पो गएर राखेको छ त। अनि त्यस कारणले गर्दा यहाँ सेड एरियामा राखेका छौँ। कम्तीमा नि 21-22 वटामा चाहिँ यो बोगनभेलीहरू रहेछ, अन्यहरू पनि छ मसिनो मसिनोहरू हुन्छ। अनि यसरी राख्यौँ हामीले चाहिँ। अब 4-5 दिन पछाडि चाहिँ हामी घामतिर निकाल्छौँ। अनि यो अब असोजतिर चाहिँ मजाले ढक्क मक्क फुल्छ, तर पनि लेट सी हाम्रो चाहिँ कस्तो हुने हो, अलिकति हार्ड प्रुनिङ गरिदिएको, प्लस अब पुरै जराहरूको पनि माटो फालेर नयाँ माटो लगाएको बा सकमा जाने हो कि है थाहा छैन। हुन्छ साथीहरू, आजको भिडियो चाहिँ यतिमै है। अब नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नु होला है त। Bye bye everyone.